हामीले यसरी श्रम गरेर गर्नु भनेको हामी विद्यार्थीलाई पनि ज्ञान दिनु हो।
प्रत्यक्ष मैले देखेको, म मिडियाहरूबाट त देखिराखेको हो, तर प्रत्यक्ष रूपमा आफै फिल्डमा सशरीर आएर श्रममा सहभागी पनि हुन पाइनँ। श्रम गरेको मान्छेहरूसँग।
जस्तै भए पनि अब यहाँले जे जति यो धरानकोले गरे पनि, अरूले अब जति जे गरे पनि त जति विदेशमा देश विदेशमा भएर कमाउनु हुने मान्छेले र हाम्रो दाताहरूले माया गरिदिनुहुन्छ र त्यो यो हौसला बढ्छ, खुसी लाग्छ। त्यसो गरिदिनु भएकोमा हामीलाई त्यहाँ पैसा यसरी।
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ श्रमदान स्थलमा काम सुरु भइसकेको छ। विशेष गरी विष्णुपादका जाने पुल यो खोलाले चाहिँ अब यो कटान गरेर यो ग्याबिङ वाल चाहिँ बङ्गाएको कारण आज चाहिँ यो सर्दु र पकुवाको दोभानमा यो अहिले श्रमदान भइरहेको छ। र बृहत श्रमदान विशेष गरी शनिबार धरानमा श्रमबार, बिहिबार सरसफाइबार, बारहरूलाई पनि एउटा एउटा नाम दिएर काम हुँदै आएको छ भने आज श्रमबार चाहिँ श्रमदान। ल यहाँ धरानको मात्र हुनुहुन्न, धरानदेखि बाहिरबाट पनि आउनु भएको छ होला होइन, सङ्ख्या देख्न सक्नुहुन्छ। यस्तो छ, अहिले ट्र्याक्टर ल्याइएको छ, ट्र्याक्टरमा चाहिँ ढुङ्गा भर्ने काम भइरहेको छ र यहाँ विद्यार्थीहरू पनि आउनु भएको छ। त्यसै गरी कसरी ल दर्शक महानुभाव, अहिले काम सुरु भइसकेको छ। ल यसरी बिस्तारै काम गर्नु होला भन्दै हुनुहुन्छ। भिड छ अहिले, यहाँ बटुल्दै हुनुहुन्छ अहिले दाइ ढुङ्गा निकाल्ने होइन होला। ओहो, काम गर्ने यहाँ श्रमदानमा आउनुहुने अरूको काम अहिले विद्यार्थीहरू पनि लागिराख्नु भएको छ सबैजनाले। ओहो, यहाँ सानो नानीले पनि श्रम विभाग शनिबार कुन स्कुलबाट होला यहाँ जाउँ। नमस्कार दाइ।
नमस्कार हजुर, नमस्कार। होइन होला, धेरै पछि त हजुर त धेरै पछि आउनुभयो।
ल नमस्कार, आज तपाईँहरू स्कुलबाट हो?
हजुर, सेवारो नमस्ते।
कुन स्कुलबाट हो?
हामी इमानुएलबाट, इमानुएल।
ए
हजुर, रेलवे चोकमा छ।
रेलवे चोकबाट। कति कक्षाको आउनु भएको छ?
स्कुलबाट आउँदाखेरि चाहिँ 9 र 10 हो, अनि तर हामी चाहिँ, म चाहिँ अप्टिमिस्ट क्लबबाट आएको।
ए ल, आज कस्तो लागिरहेछ? आज पहिलोचोटि हो तपाईँहरूको?
मेरो त पहिलोचोटि नै हो।
हो, कस्तो लागिरहेछ आज श्रमदानमा होइन?
हजुर, एकदम खुसी अनि गर्व पनि लागिरहेछ।
गर्व चाहिँ किन लाग्यो तपाईँलाई
हाम्रो सहरमा पनि यस्तो राम्रो हुँदैछ, अब हामीले श्रम गरेर यस्तो विकास बनाउँदैछ।
है?
हजुर,
यो अभियान त तपाईँले सुन्नु त भएको होला होइन, निकै अगाडिबाट हेर्नु पनि भएको छ।
सुनेको हेरेको। हजुर,
र कस्तो लाग्थ्यो तपाईँलाई घरमा बसेर हेर्दा होइन? आज त प्रत्यक्ष आउनु भएको छ।
राम्रै लागेको छ।
मम्मी बाबा मम्मीहरू आइरहनुहुन्थ्यो अनि त्यहाँबाट सुन्दा पनि एकदम जानु इच्छुक भएको थियो, तर कहिले समय मिलेको थिएन अनि आज स्कुलले लगेको थियो अनि एकदमै राम्रो लागिरहेछ।
ए, मम्मी बाबाहरू चाहिँ आउनुहुन्थ्यो है श्रम अभियानमा।
हजुर
र यो चाहिँ तपाईँहरूलाई आवश्यक लाग्यो कि लागेन? अब तपाईँहरू पढ्दै हुनुहुन्छ,
लाग्यो। यस्तो जेनेरेसनमा हामीले यसरी श्रम गरेर गर्नु भनेको हामी विद्यार्थीलाई पनि ज्ञान दिनु हो।
पढेर मात्र चाहिँ अहिले हुँदैन।
हुँदैन, काम गर्न पनि सक्षम हुनुपर्छ।
र तपाईँलाई अब कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
म 8मा।
8मा। ओहो, भनेपछि त अब यसै दिने बेला पो हुँदो रहेछ होइन, अब 2 वर्षपछि। र धरानको मेयर हर्क साम्पाङ होइन, विशेष गरी तपाईँलाई कस्तो लाग्छ, उहाँको अभियान कस्तो लाग्छ?
उहाँको अभियान मलाई एकदम राम्रो लाग्छ। उहाँहरूले बनाउनु भएको हामीलाई खाने पानी, ओसो पार्कहरू अनि यस्तो श्रमदान अभियान विश्वभरि प्रचलित छ। एकदम राम्रो, गर्व लाग्छ।
आज तपाईँहरूको स्कुलबाट तपाईँहरू आउनु भएको छ, अब कति धेरै स्कुल छ नि त धरानमा त होइन, आउनु भएको छैन, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ?
स्टुडेन्टलाई पढेर मात्रै हुँदैन, त्यसलाई फिजिकल्ली गर्नु पनि पर्छ। जस्तो कि हामीले यहाँ गर्दैछौँ, यहाँले पनि हाम्रो धेरै युनिटीलाई हामी गर्नुपर्छ। यस्तो गऱ्यो भने देश विकासमा हामी पनि अग्रसर हुन सक्छौँ भन्ने लाग्छ।
ओहो है, सन्देश जति पनि अब स्कुलको स्टुडेन्टहरू आउनु भएको छैन, एकपल्ट फिल्डमा आउनुहोस् होइन, फिल्डमा आएर हेरेको र फोनमा टिभीमा हेरेको मिल्दैन है। ल हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
ल अहिले स्कुलबाट आउनु भएको थियो, उहाँसँग पनि कुराकानी गऱ्यौँ र उहाँहरू पनि अब भने चाहिँ धेरै नै अब यो श्रमदान चाहिँ हामीलाई आवश्यक छ, पढेर मात्र हुँदैन है भन्ने कुरा राख्नुभयो। अब यता जाउँ। ल यहाँ पनि निकै ठुलो टिम हुनुहुन्छ, यहाँ बुढो बाजे हुनुहुन्छ। नमस्कार बाजे,
नमस्कार।
तपाईँ चाहिँ यहाँ स्थानीय हो बाजे?
म पहाडको मान्छे, छिन्ताङको।
छिन्ताङको। आज यहाँ के गर्दै हुनुहुन्छ? यहाँ त श्रम अभियान चलिरहेछ।
म पनि ढुङ्गा ओसारेको छु।
ए, अनि छिन्ताङको मान्छेलाई यहाँ धरानमा किन बाजे?
छिन्ताङको मान्छे होइन, यहाँ छोरी थियो, हिजो आएको।
हजुर। ए,
अनि हिजो आएको।
र यहाँ अब श्रममा आउनु भएको छ, श्रम गर्ने हो, यो श्रम अभियान चाहिँ कस्तो लाग्छ बाजेलाई
एकदम धर्म खुल्ला,
है? ए ल, बाजेको नाम?
धर्म खुल्ला, हस्तबहादुर।
हस्त बहादुर।
हजुर।
ल ल हस्, धन्यवाद बाजे। बाजे चाहिँ छिन्ताङको हुनुहुँदो रहेछ र पनि होइन यहाँ श्रम अभियानमा जोडिनु भएको छ। ल यसरी अहिले ढुङ्गा बटुल्ने काम भइरहेको छ। यहाँ पर पनि यो खोला नै भरि देख्न सक्नुहुन्छ, बृहत श्रम दान भइरहेको छ। यसरी लाग्यो भने चाहिँ अवश्य पनि असम्भव हुने केही छैन जस्तो लाग्छ दर्शक महानुभाव। सबैजना छरेर काम गर्दै हुनुहुन्छ आफ्नो उता आफ्नो भाग। ल यस्तो छ। आज मौसमले पनि साथ दिएको होइन, आज शीतल छ, त्यही भएर पनि सबैजनालाई अलिक सहज भएको जस्तो लाग्यो। यहाँ चाहिँ विद्यार्थीहरूको लाइन बनाइदिनु भएको रहेछ। यहाँ पनि जाउँ, उहाँहरूसँग पनि कुराकानी गरौँ होइन। यहाँ आउनु भएको छ, लाइनै लागेर काम गऱ्यो भने चाहिँ अलिक सहज हुन्छ। ल यहाँ नमस्कार आमालाई। ल आज शनिबार होइन, धरानको श्रमबार कस्तो भइरहेको छ आज श्रम?
हजुर, रमाइलो भएको छ नि नानी।
रमाइलो है।
हजुर हजुर, धरान।
धरान कतिबाट?
हजुर, धरान 10 नारायण चौक।
धरान कति? ए नारायण चोक। तपाईँको परिचय, तपाईँको नाम?
हजुर, मेरो चन्द्रकुमारी राई।
जहिले आउनुहुन्छ शनिबार?
म माथि वृक्षारोपणमा 2 दिन गएँ नि, आजै हो आएको।
ए आजै।
हजुर,
ओहो, वृक्षारोपणमा को अनुभव छ तर यहाँ यो खोलाको अनुभव चाहिँ छैन आजै।
आजै हो आएको।
यो कस्तो लाग्छ तपाईँलाई यो अभियान विशेष गरी अब
एकदम राम्रो नि हौ नानी, नराम्रो भए किन आउँथ्यौँ र?
है?
राम्रो नि त्यसो गर्नु।
राम्रो छ र देश विकास र आफ्नो ठाउँ विकासको लागि चाहिँ यो अभियान आवश्यक छ।
अब यो छ नि नानी, कति कति राम्रो भइरहेछ यतिखेर सबै मिलेर गऱ्यो भने एकैछिन। अहिले यति काम गर्नुलाई भनौँ न मान्छे लगाएर गर्नु पऱ्यो भने 4-5 जनाले गर्नु पऱ्यो, कति वर्ष लाग्छ होइन?
हो।
राम्रो नि नानी, त्यही भनेर।
र अहिले त अब पछिल्लो समय भनौँ विद्यार्थीहरू पनि होइन शनिबार शनिबार आइराख्नु भएको छ।
हजुर।
यो विद्यार्थीहरूलाई चाहिँ कतिको आवश्यक छ यो श्रम अभियान?
अनि यो विद्यार्थीहरूले पनि सिक्ने कुरा हो। अघि भन्नुभयो नि होइन मेयर साहबले, हलो चिनेको देखेको छैन होला नानीहरूले भन्नुभयो नि, त्यो सही कुरा हो नि।
हजुर हजुर।
अहिले नानीहरूलाई भन्यो भने हलो के हुन्छ, के हो हलो भन्ने अहिले उनीहरूलाई थाहा छैन होइन। हामीले त बिर्सिसक्यौँ, अब अहिलेको नानीहरूले के।
हो, पहिले गरेको देखेकोहरूले त बिर्सिसक्यो होइन, अब नानीहरूले त देख्न पनि त पाएको छैन।
हजुर हो नि, छैन नि अहिले त अब
र अहिले चाहिँ विद्यार्थीहरूलाई पनि आवश्यक छ।
आवश्यक छ जस्तो लाग्छ। अब नानीहरूलाई भनौँ न, अहिले अब हाम्रै नानीहरूलाई भनौँ न होइन, के हो हलो भनेको, कस्तो हुन्छ भन्ने सोध्छन् होइन।
हो।
अब भए पो देखाउनु। म त्यत्रो फ्रेममा बनाएर राखेको छु हलो, जुवा, दाँते अनि लट्ठी होइन, अनि फ्रेममै बनाएर काठको के कार्पेन्टरमा बनाउनु लगाएर यही हो है हलो भनेर देखाउँछु।
ए ए ए भोलिको दिनमा होइन नानीहरूलाई बुझाउन सहज होस् भनेर।
हजुर हजुर हो नि, राम्रो हो।
ल आमालाई धन्यवाद है। श्रम अभियानमा हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ। यहाँ भिडभाड छ, यस्तो छ, हामी कुराकानी गर्नेछौँ। अब यतापट्टि जाउँ है, यहाँ दाइ हुनुहुन्छ। यहाँ चाहिँ विशेष गरी काम गर्दा चोटपटक लाग्यो भने पनि यहाँ सामान्य ड्रेसिङ मेडिटेसन चाहिँ यहाँ उपलब्ध छ भनेर जानकारी दिएँ। ल यतापट्टि चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा भएको कारणले गर्दा होइन अहिले फेरि यतापट्टि ट्र्याक्टर आउँदैछ। ल अहिले यहाँ काम सुरु भइसक्यो। नमस्कार,
आराम हुनुहुन्छ?
ढुङ्गाको नमस्कार होइन, ढुङ्गाको नमस्कार।
हजुर हजुर, नमस्कार, ढुङ्गाको नमस्कार।
आज ढुङ्गाकै काम छ,
हजुर, रमाइलो। अब यो श्रम त गर्नु पर्यो नि त हामीले। हजुर, फ्रेस हुनुको लागि, स्वास्थ्यको लागि र राष्ट्रको लागि।
धेरै धेरै जोडिएको छ होइन।
हजुर हजुर
र आज विशेष गरी ग्याबिङ जालीमा आउनु भएको छ होइन।
हजुर हजुर। यो चाहिँ अब यो जाली अब पुल बगाउनु लाग्यो, त्यसले गर्दा भत्किएको हुनाले यो श्रममा चाहिँ अब हामी जोडिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि अब यो पुललाई बचाउनुको लागि त अब हामीले यो जाली लगाउनै पऱ्यो, ढुङ्गा बोक्नै पऱ्यो, यस्तो अवस्था छ नि त।
हो दाइ, हो।
हजुर, म अशोक कविराल राई, सङ्घीय सांसदको प्रत्याशी।
ल हस्, धन्यवाद।
हस् हजुर।
ल हामी यता देखाउँदै जाउँ। दर्शक महानुभाव, अहिले चाहिँ ढुङ्गा बटुल्ने काम नै यहाँ तीव्र गतिमा भइरहेको छ अहिले भने यस्तो छ। ल नमस्कार।
काठमाडौँबाट आउनुभएको लालीगुराँस मिडियाको पत्रकार।
काठमाडौँ। काठमाडौँ।
ए ओहो, ल नमस्कार तपाईँलाई फेरि पनि है।
नमस्कार।
आज धरानमा काठमाडौँबाट आउनुभयो,
हजुर हो,
विशेष के का? हजुर,
श्रमदानको लागि आएको यहाँ होइन।
श्रमदानकै लागि।
हर्क साम्पाङको अभियान सुनिराखेका थियौँ, अनि कस्तो हुँदो रहेछ, कसरी उहाँले चाहिँ यो श्रमलाई व्यवस्थापन गर्नुभएको रहेछ भनेर हेर्ने इच्छा थियो।
हजुर हजुर।
वास्तवमा एकदम भित्रैदेखि सहृदय रूपमा चाहिँ जनताहरूले श्रमदान गरेको देख्दाखेरि एकदमै खुसी लाग्यो, राम्रो छ।
आज पहिलो पटक प्रत्यक्ष तपाईँ?
हो, प्रत्यक्ष मैले देखेको, म मिडियाहरूबाट त देखिराखेको हो, तर प्रत्यक्ष रूपमा आफै फिल्डमा सशरीर आएर श्रममा सहभागी पनि हुन पाइनँ। श्रम गरेको मान्छेहरूसँग श्रम गर्न पाउँदा अझै हर्षित छु, मलाई एकदम आनन्द लागेको छ।
र तपाईँको त्यति टाढोबाट आउनु भएको छ होइन, तपाईँ पनि एउटा मिडियाकर्मी हुनुहुँदो रहेछ होइन, र अब त्यता चाहिँ यो अभियानलाई कसरी हेरिन्छ, कसरी बुझिन्छ तपाईँहरू बसेको ठाउँमा?
होइन, हर्क साङपाङले श्रम गराउँछ भनेर मात्रै छ, वास्तवमा यो अभियान हो। अभियान श्रम गरेर श्रमले नै सबै चिज बनाउने हो। त्यसैले यसको लागि उत्प्रेरणा दिनु ठुलो कुरो हो क्या। हर्क साङपाङको त्यो उत्प्रेरणा अत्यन्तै सराहनीय छ। श्रम गर्नुभन्दा पनि श्रम गर्नलाई उत्प्रेरणा दिनु चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यो उहाँले यसमा देखाउनु भएको छ। उहाँ आफै पनि सामान्य लुगा लगाएको, चेन खुस्केको ट्राउजर लगाएको छ, च्यातिएको एउटा भिजेको जुत्ता लगाएको छ। त्यो जुन श्रम गर्ने नेपालीको त्यो फिगर उहाँमा देखियो, अत्यन्तै सराहना गर्न लायकको छ।
अब धेरैजनाले त भन्नुहुन्छ मेयर श्रमदानमा जानुहुन्छ तर उहाँको मात्रै लुगा मैलो धैलो हुन्छ, अरूको हुँदैन, उहाँले काम गर्नुहुन्छ र पनि भन्छ नि। अब तपाईँ त प्रत्यक्ष आउनु भएको छ
होइन, उहाँ आफै अगाडि लागेर उहाँ श्रम गरिराख्नु भएको देखेको छु मैले। सबैलाई उत्प्रेरित गर्ने र आफू पनि श्रममा सहभागी हुने। मैले भने नि, श्रम गर्नुभन्दा पनि श्रम गर्नका लागि उत्प्रेरणा दिनु। अहिले श्रम नगरेर मान्छे दिन प्रतिदिन झन् कमजोर भइराखेको बेलामा आफै श्रम गर्न उत्प्रेरित गर्नु पनि महत्त्वपूर्ण कुरो हो।
र काठमाडौँबाट आउनु भएको छ, तपाईँको परिचय पनि दिनु न।
म गोपाल नेपाल, लाली गुराँस मिडिया नेटवर्कमा मैले परराष्ट्र मामिला सम्बन्धी कार्यक्रम चलाउँछु।
गोपाल नेपाल। ए ल, त्यति टाढोबाट होइन, श्रमलाई माया गरेर भनौँ न, श्रमकै होइन धरानमा आउनु भएको छ, धरानलाई माया गरेर यहाँको काम हेर्नको लागि र आज यहाँ श्रम पनि गरिराख्नु भएको छ होइन। र तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई आज विशेष गरी यो सर्दु पकुवाको दोभान होइन, दोभानमा छौँ। आज चाहिँ पुलको संरक्षणको लागि काम भइरहेको छ। अरू बेला विभिन्न ठाउँमा हुन्छ भने आज यहाँ छ। यहाँबाट के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
वास्तवमा देश यति सुन्दर छ होइन, हामीहरू कुरूप बनाइराखेका छौँ। हामी बाहिर काम नपाएर बाहिर भौतारिराखेका छौँ। यहीँ हामीले हाम्रै स्रोत साधनहरू उपयोग गर्न, श्रमलाई सदुपयोग गरेर देशलाई विकास गर्नका लागि म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्दछु। श्रमले हामी जे पनि गर्न सक्छौँ, श्रमले त्यसलाई परिवर्तन गर्न सक्दछौँ। म यही सम्पूर्ण नेपाली जनताहरूलाई आग्रह गर्दछु।
हस्, धन्यवाद तपाईँलाई।
स्वागतम।
ल दर्शक महानुभाव, अहिले भर्खरै हामीले काठमाडौँबाट आउनु भएको मिडियाकर्मी दाइसँगै कुराकानी गऱ्यौँ। उहाँले यहाँको अभियानलाई माया गरेर यहाँको अभियानलाई हेर्न चाहेर प्रत्यक्ष रूपमा आउनु भएको। र यहाँ नमस्कार दाइ। ल दिनेश दाइ हुनुहुन्छ।
नमस्कार।
श्रम अभियान शनिबार आज हामी होइन पुलको संरक्षणको लागि यहाँ छौँ।
हजुर हजुर
कस्तो भइरहेछ दाइ?
हजुर, राम्रो भएको छ। श्रमदाताको उपस्थिति राम्रो छ र हामीले यो अब ग्याबिङ वाल लाउँदैछौँ, अब कतिजना लाउँछ, राम्रो भइरहेछ। श्रमदाताको उपस्थिति राम्रो छ।
आज हामी यो सक्छौँ?
हजुर, सक्ने हो, तर विभिन्न अब प्राविधिक कारणले गर्दाखेरि यो चाहिँ अलिक त्यो जालीहरू कम हुन्छ कि अब गर्दै जाउँ, झन् प्रशस्त रूपमा लगाइरहेको छौँ। सक्ने चाहिँ आज हाम्रो विचार हो, तर हेरौँ, त्यो ठ्याक्कै यसो भन्न सकिएन।
श्रमदानमा श्रमदाताहरूको उपस्थिति हेर्दा त काम त सकिन्छ जस्तो नै छ होइन दाइ? अब अन्य कुराले रोक्यो भने।
हजुर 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 हजुर, त्यो भने चाहिँ अब हजुर विभिन्न त्यस्तो टेक्निकल कुराहरूले केही भयो भने मात्रै होला, नभए काम सकिन्छ।
पानी पर्यो भने।
श्रमदाता बृहत रूपमा तपाईँहरूको क्यामेराले कैद गरिसकेको छ। मैले यसबारेमा धेरै बहस गरी जानिनँ, हजुरहरूको क्यामेराले सबै कुरो देखाइसकेको छ।
हजुर,
र हाम्रो धरानमा भएको घटनालाई चाहिँ यसरी नै यी श्रमदाताहरू, यी हाम्रो जो पब्लिकको साथ सपोर्ट केही कारणले गर्दा अहिले हामी यहाँसम्म आएका छौँ र विभिन्न हाम्रो मिडियाकर्मी साथीभाइहरूले विश्वमा पुर्याइदिनु भएको छ। त्यही कारणले गर्दा त्यही देखेर धेरै श्रमदाताहरू हामीसँग जोडिनु भएको छ। यसको लागि मेरो तर्फबाट र मेरो टिमको तर्फबाट पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ। दाइले अब रेखदेख गर्नुपर्ने हुन्छ है।
त्यही भएर पनि उहाँलाई धेरै बेर होइन कुराकानीमा नअल्मलाउँ, फिल्ड रिपोर्टिङ गर्नु न, कति सोध्ने अल्मलाउने मात्रै गर्नुहुन्छ भनेर पनि कमेन्टमा भन्नुहुन्छ कि अब हामीलाई चाहिँ फिल्ड रिपोर्टिङ गर्नु नआएको हो कि भन्ने कुरा पनि लागेर मैले हामीलाई अलिक सिकाइदिनु पर्यो हजुरले भनेर कमेन्ट बक्समा मैले लेखिदिएको छु। र फिल्ड रिपोर्टिङ कसरी गर्ने, सकेसम्म हामीले त फिल्ड रिपोर्टिङ नै गरे जस्तो लाग्छ, तर पुरै हामीलाई यसरी हामी जान्नेछौँ चाहिँ छैन, सिक्ने क्रम हो होइन। तपाईँहरूलाई पनि आइडिया छ भने सिकाउँदा हुन्छ भनेर भने। यस्तो छ अहिले धमाधम यहाँ सबैजना लागिराख्नु भएको छ। आज विशेष गरी नगरको छुट्टी हो, तर पनि सबैजना नगरमा काम गर्नुहुने कर्मचारीहरू पनि आउनु भएको छ। ल नानीसँग पनि आउनु भएको छ। यस्तो छ अहिले ढुङ्गा बटुल्ने काम भइरहेको छ। र यहाँ विशेष गरी यहाँ उहाँको नजिक जान मन लाग्यो, उहाँ चाहिँ अलिक अस्वस्थ हुनुहुँदो रहेछ है, र पनि उहाँले चाहिँ यहाँ अहिले श्रमदानमा उपस्थित हुनुभएको छ र काम गरिराख्नु भएको छ। तपाईँ चाहिँ किन आउनुभयो हो?
अनि घरमा कोही छैन, के गर्नु भने आफै आउनु पर्यो।
ए घरमा कोही नभएर तपाईँ त सक्नु पनि हुन्छ जस्तो छैन काम गर्न है? घरमा कोही नभएरै आउनुभयो हो? ए ल, श्रम अभियानमा उहाँ पनि सहभागी जनाउनु भएको छ। लाग्छ त्यताबाट नगर्नु ल। ल आऊ, अब हामी उहाँको जानकारी लिँदै, उहाँ सक्नुहुन्न र पनि अब यहाँ सबैले श्रम गरिराखेको देखेपछि चाहिँ उहाँलाई पनि त्यत्तिकै बस्न मन लागेन भन्दै हुनुहुन्छ। तपाईँ बसेर हेर्दा पनि हुन्छ नि, बसेर काम गरेको हेर्नु मात्रै है, काम नगर्नु, तपाईँ सक्नुहुन्न नि त। तर उहाँलाई चाहिँ सबैले काम गरेको देख्दा गर्नु मन लाग्छ हो। ए तपाईँको नाम?
सिर्जना थापा मगर।
सिर्जना थापा मगर। तपाईँ यहाँ स्थानीय हो?
यतैको स्थानीय हो म।
ए 11 हो।
11।
ल
11 बर्की चोक।
ए तपाईँ सक्नु पनि हुन्न, तपाईँ हेर्नु मात्रै है। ल हस्, धन्यवाद उहाँसँग कुराकानी है। अब भने चाहिँ म यहाँको जानकारी देखाउँदै तल काम भएकोतर्फ जानेछु। ल ट्र्याक्टर चाहिँ ढुङ्गा पुर्याउँदै आउँदैछ, पानी सिमसिम परिरहेको छ अहिलेको यहाँको जानकारी दिनुपर्दा। यहाँबाट आउँदैछ ट्र्याक्टर। ल दर्शक महानुभाव, अहिले चाहिँ यो जानलाई बाटो अलिक अप्ठ्यारो भयो, बाटो बनाउनु पर्छ भन्दै हुनुहुन्छ भने।
के अरे तारा?
रुखको फेदमा, रुखको फेदमा, रुखको फेदमा।
मान्छे
यता लिएर आऊ, कुन्जी यता ल्याऊ, यता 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 लिएर आऊ, यता ल्याऊ, यता यहाँनिर ल्याऊ, यहीँ त्यहाँ बनाउनु, यता ल्याऊ, यता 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 यहाँ ल्याऊ।
मा ढुङ्गा भर्ने काम भइरहेको छ। धेरैभन्दा धेरै यस्तो छ, यहाँ भेला पार्नु भएको छ। नमस्कार। काममा सबैजना हुनुहुन्छ। यहाँ पर हिरामाया गुरुङ आमा हुनुहुन्छ, ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ।
नमस्ते सर, नमस्ते।
नमस्कार। ल आज यहाँ बगारैभरि कस्तो भइरहेछ आजको श्रमदान?
देशको विकास श्रमदान भइरहेछ नानी, के गर्ने, गर्नै पर्यो, देशको लागि गर्नै पर्यो।
धान श्रमदानमा आउन नपाउँदा दुःख लाग्छ होइन?
दुःख लाग्छ, के गर्नु कसो गर्नु, कहिले शनिबार आउला। हाम्रो त दिनैपछि माथि अलिक काम त्यो पानीले गर्दा अलिक बन्द पनि भइरहेछ
हो अहिले हजुर, अहिले पानीले भनौँ होइन, विभिन्न कारण काम
अहिले। अरे विभिन्न कामको यहाँ सबैले हरेक कारणहरू लगाइरहेछ, त्यसले गर्दाखेरि काम भएको छैन माथि। अनि अब देखा जाला, अब त्यो मिलेपछि हाम्रो हातमा।
अब चाँडोभन्दा चाँडै होइन सबै राम्रो भएर फेरि पनि
राम्रो भएर आओस् भगवान्, त्यही भन्न चाहन्छु।
र श्रम संस्कृति पार्कमा तपाईँहरूलाई पनि होइन, तपाईँहरूले छोड्नु भएको कामले पर्खिरहेको छ होइन, तपाईँहरूले जस्तो छोड्नुभयो त्यस्तै
हजुर हजुर, त्यस्तै छ हाम्रो काम माथि। अलि बर्खा लाएर पानीले अलिकति यसो ल्याङकेची भइरहेको छ त्यहाँ, के गर्नु।
हजुर
अब चाँडोभन्दा चाँडो हामी काम गर्नेवाला छौँ त्यहाँबाट।
है।
चाँडोभन्दा चाँडो चाहिँ हामी त्यहाँ कामको चाहिँ थालनी गर्नेवाला छौँ। चाँडोभन्दा चाँडो सबै प्रकृतिहरूले सबैले भगवान्ले नै साथ दिउन् हामीलाई।
र दाताहरूले माया गरिदिइराख्नु भएको छ होइन,
हजुर, माया गरिदिइराख्नु भएको छ। अहिले यहीँ आउनुभएको छ, अलिकति पैसा लिएर खै कहाँ जानुभयो, अहिले भेटघाट गरेर फोन नम्बर छोडिआएर जानुभएको छ। ग्यारेन्टीमै दिन्छु भनेको छ, खुसी लागेको छ।
तपाईँहरूको
कहाँ अमेरिकाबाट आएको।
अमेरिकाबाट, ल अमेरिकाबाट आएर होइन तपाईँहरूको
अनि अहिले भेटघाट गऱ्यो। मेरो छोरी ज्वाइँसँगै बस्नुहुन्छ।
ए बाहिर
अनि अस्ति फोन गर्नुभएको थियो ज्वाइँले, आमा त्यहाँ हाम्रो साथीहरू आउँदैछ है भेट गर्नुलाई भन्नुभएको थियो। अनि अघि भेट गरेर अनि अब त्यहाँ ग्यारेन्टीमा भेटौँ है, अब एक दुई दिन पछाडि भन्नुभएको छ। खुसी लाग्यो, खुसी हामीलाई जे जस्तै भए पनि अब यहाँले जे जति यो धरानकोले गरे पनि, अरूले अब जति जे गरे पनि त जति विदेशमा देश विदेशमा भएर कमाउनु हुने मान्छेले र हाम्रो दाताहरूले माया गरिदिनुहुन्छ र त्यो यो हौसला बढ्छ, खुसी लाग्छ।
खुसी हुनुहुन्छ? अब
त्यसो गरिदिनु भएकोमा हामीलाई त्यहाँ पैसा यसरी आउँदैछौँ, दिँदैछौँ तपाईँहरूको माथि मन्ता क्षेत्रमा हाम्रो त्यहाँ नाम चढाइदिनु पर्छ। खुसी लाग्छ त्यसो भन्दाखेरि। अब के गर्नु, अब उहाँले गएर त्यस्तो दुःख गरेर कहाँ कहाँ बाहिर देशबाट कति दुःख गरेर कमाएर खुन पसिना बगाएर कमाउँदा नि धरानलाई सम्झिँदो रहेछ, हामीलाई सम्झिँदो रहेछ भन्ने चाहिँ हाम्रो श्रमलाई हामी त्यही हेरेर बस्छौँ भन्नुहुन्छ, खुसी लाग्छ।
तपाईँहरूको काम होइन, श्रमदान हेर्छौँ, तपाईँहरूलाई सहयोग गर्न मन लाग्छ भन्नुहुन्छ होइन।
हजुर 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 हजुर
यहाँ आएको बेला प्रत्यक्ष हेर्न पनि आउनुहुन्छ
हजुर। अहिले यहीँ आइराख्नु भएको छ कहाँ कति?
हो? कति टिभीमा हेर्ने होइन, कति फोनमा हेर्ने, आज त हामी प्रत्यक्ष हेर्न आएको पनि भन्दै हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर,
र एकदमै खुसी हुनुहुन्छ।
खुसी खुसी छौँ। जे भए पनि, जे जस्तै भए पनि अरूले जुन तरिकाले काँडाको आँखामा काँडै संसार होइन, फुलको आँखामा फुलै संसार। अब काँडा गरेर देख्छ भने काँडा नै देख्छ, अब फुल छ मनमा भनेर फुल देख्छ, फुलै देख्छ संसारलाई। म राम्रो छु भने तपाईँहरूलाई त म राम्रै देख्छु, मेरो छोराछोरी नै म सम्झिन्छु र मलाई खुसी लाग्छ। तपाईँहरूले पनि श्रम गर्नुभएको छ र मैले नराम्रो गर्दा के हो यता उता भन्छ भने मलाई नराम्रै भन्छ। त्यो हो के यो मान्छेको संसारमा त्यो हो, एक दिन मरेर जाने चोला हो के जुन होइन, एक दिन हामी यो संसार छोडेर जानुपर्छ।
हो त।
त्यही त,
हामीले यो भयोभरको सुन कासान तामान भयोभरको पान्ताले बिल्डिङहरू सुनहरू छ, यो हाम्रो यहीँ छोडेर जानु छ।
लगेर जानु मिल्दैन होइन।
हामीले के लान्छ? माया, एउटा माया होइन। बठैभरि त्यो गए मरेछ नि आज भने त्यही एउटा माया मात्रै हो लाने। मान्छेहरूले यति गर्छु यसलाई, यस्तो गर्छु यसलाई, त्यो पनि भोलि मरेर जानु छ, त्यो पनि भोलि मर्छ।
ल हस्, धन्यवाद। यहाँ हिरामाया गुरुङ आमासँग कुराकानी गऱ्यौँ। यहाँ मेयर आफै लागिराख्नु भएको छ। यस्तो छ, सबैजना लागि पर्नु भएको छ। सबैजना लाग्दा त काम पनि होइन छिटो सकिने र सहज पनि हुने। हातेमालो गरौँ भन्दै यो ग्याबिङ जालीको लागि चाहिँ विशेष गरी ठुल्ठुलो ढुङ्गा चाहिने भएको कारणले गर्दा अहिले ल दर्शक महानुभाव, अहिले यहाँ ग्याबिङ को लागि यो जेसिबीले खनी पनि सकेको छ। यहाँ जाली धमाधम बनाउँदै हुनुहुन्छ भने अब काम बारे जाउँ।
रमाइलो ग्याबिन
रमाइलो ग्याबिङ अरे, रमाइलो त होइन, गाह्रो हुन्छ काम होइन। यता जाउँ। आज निकै ठुलो टिम हुनुहुन्छ है, टिम अनुसार काम पनि छिटै हुन्छ भन्ने लागेको छ। यस्तो छ। नमस्कार हजुर, यता ग्याबिङ वालमा हुनुहुन्छ उहाँहरू। ल यहाँ जग खनेर पनि रेडी भइसक्नु भएको रहेछ यहाँ। नमस्कार। ल ओहो, नमस्कार। भाइहरूको टिम
म्याक्स दाइको टिम रहेछ सबै ग्याबिन बनाउने।
म्याक्स दाईको आज निकै ठुलो टिम हुनुहुन्छ, किनभने ठुलो ठाउँ होइन, ठुलो काम, त्यही भएर पनि।
ग्याबिन बनाउँदै ढुङ्गा भर्ने होइन।
अब यहाँ ढुङ्गा भर्ने, ढुङ्गा आइसकेको छ। जेसिबी। ल दर्शक महानुभाव, आज विशेष गरी यहाँ पुलको संरक्षणको लागि अहिले यहाँ जाली ग्याबिङ जाली भर्ने काम भइरहेको छ र बृहत श्रमदान भइरहेको छ। र आज चाहिँ विशेष गरी मैले यति नै जानकारी दिएँ। यहाँ काम सुरु भइसकेको छ। अब यो कसरी भरिन्छ, कति भरिन्छ भन्ने अर्को भिडियोमा जानकारी दिनेछु भन्दै बिदा हुन्छु। अन्तिम समय र साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।